सरस्वतीं रविशुक्र बृहस्पतिं पञ्चैतान् संस्मरन् नित्यं वेदवाणी प्रवर्तये। जय सरस्वती माता। नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरू, स्वागत छ तपाईहरू सम्पूर्णलाई साधना_ज्योतिष_सेवा_केन्द्रमा। र आज पनि तपाईहरूको साथमा म छु ज्योतिषी तारानाथ भण्डारी। विशेष गरेर 2081 सालको यो जुन मैले ज्येष्ठ महिनाको राशिफल लिएर आएको छु, सम्पूर्ण राशिफल र आजको पालो तपाईको आएको छ। अत्यन्तै महत्त्वपूर्ण राशि, स्थिर राशि, कालपुरुषको जुन पृथ्वी तत्त्व राशि, अत्यन्तै सहनशील, धैर्यवान र व्यक्तित्ववान, दृढ निश्चय राशि, अत्यन्तै होनहार राशि, शालीन राशि, जुन कालपुरुषको समय चक्रको द्वितीय राशि वृष राशि। त मेरा वृष राशिका आदरणीय प्यारा प्यारा वृष राशिका महानुभावहरू, हजुरहरू जस्तो अवस्थामा हुनुहुन्छ, जहाँ कहीँ पनि हुनुहुन्छ, विशेष गरेर मात्र 10 देखि 15 मिनटको समय निकालेर यो भिडियोलाई अत्यन्तै ध्यानपूर्वक सुनिदिनु होला। हजुरहरूको लागि भनेर विशेष तयार पारेको छु र यहाँ ग्रह गोचर पनि विशेष योग बनाइरहेका छन् ग्रह गोचरले पनि, किनकि आकाशको तपाईँको सौर मण्डलमा जुन यो आकाशीय पिण्डको आधारमा, गोचरीय आधारमा तपाईँलाई मैले फल बताउँदैछु। चन्द्र कुण्डलीको आधारमा, तपाईँको राशिको आधारमा, तपाईँको वारणको नामको आशा हिसाबबाट जुन तपाईँको वृष राशि बन्छ भने तपाईँहरूलाई यो फलादेश 60 देखि लिएर 90% तपाईँलाई फलादेश पुग्नेछ यदि तपाईँको सही नाम जोडिएको छ भने। र 23 गतेबाट मङ्गल देवता मेष राशिमा प्रवेश गर्नेछन् भने 16 गतेबाट बुध ग्रह वृष राशिमा जानेछन्। र जुन तपाईँको राशि लग्न जुन वृष लग्न हुन जान्छ र वृष तपाईँको लग्न स्थानमा नै यो पुरा जेठको महिनाभरि सूर्य, बृहस्पति र शुक्र देवता लग्न स्थानमा रहनेछन्। लग्न स्थानमा जब तीन तीन ग्रहको यहाँ त्रिग्रही नामक राजयोग तपाईँको बन्छ, किनकि शुक्रदेव एक त लग्न स्थानको स्वामी शुक्र देवता जुन तपाईँको लग्नका स्वामी नै आफ्नै घरमा बसिरहेका छन् सुन शिरमा, अत्यन्तै शालीन तरिकाले यहाँ सूर्य, बृहस्पति र शुक्र महान ग्रह, किनकि दुइटै आचार्य, बृहस्पति पनि एउटा आचार्य, शुक्र पनि महान आचार्य, शुक्राचार्य दैत्य गुरु, देव बृहस्पति देवगुरु र साथसाथमा सबै ग्रहका राजा सूर्य भगवान पनि लग्न स्थानमा नै हुनुहुन्छ। हुन त यहाँ सूर्यको स्थिति हेर्दाखेरि तपाईँलाई थोरै यहाँ फलमा अलिकति केही सङ्घर्ष, दुःख, कष्ट, थोरै घमण्ड, जिद्दीपन दिन सक्छन्। सूर्यले टाउको दुखाउने, दाँतहरूमा हड्डीहरूको समस्या तपाईँलाई ल्याउन सक्छन्, छातीमा केही समस्या आउन सक्छ, मातृभूमि जग्गा जमिन सम्बन्धी थोरै विवादित हुन सक्छ। तर त्यो हुँदाहुँदै पनि समग्रमा भन्नुपर्दाखेरि लग्नेश शुक्र आफ्नै घरमा हुनु र साथसाथमा बृहस्पति पनि यहाँ हुनु र फेरि तपाईँको लागि विशेष गरेर एकादश लाभ स्थानको स्वामी भएर बृहस्पति लग्नमा आउनु अत्यन्तै कमाइको मार्ग यहाँ बढेको छ, किनकि अष्टमेश पनि भएर लग्नमा जानु स्वास्थ्यलाई थोरै बाधा हुँदाहुँदै पनि आर्थिक दृष्टिकोणले भने तपाईँलाई धनको क्षेत्रमा भने विशेष एकभन्दा धेरै किसिमका तपाईँलाई यहाँ कमाइका मार्गहरू, बाटाहरू प्रशस्त खुल्नेछन्। धेरै किसिमबाट तपाईँले कमाउन सक्नुहुनेछ। आय आर्जनका स्रोतका मार्गहरू एकभन्दा धेरै हुनेछन्, किनकि एकतर्फ लाभेश लग्नमा जानु, त्यो पनि सूर्य र शुक्रको साथमा गएर बस्नु, त्यहीमाथि बृहस्पतिको दृष्टि तपाईँलाई पञ्चम, सप्तम र भाग्यमा दृष्टि पर्ने बित्तिकै अत्यन्तै तपाईँलाई पुत्र लाभ अथवा सन्तानको सम्बन्धीबाट तपाईँलाई विशेष कृपा, सुख, खुसीको खबर तपाईँलाई मिल्न सक्छ, सन्तान सम्बन्धी खुसी मिल्न सक्छ र साथसाथमा शिक्षा क्षेत्रमा पनि तपाईँलाई सफलता मिल्नेछ। कुनै परीक्षार्थी हुनुहुन्छ भने पास हुन सक्ने अथवा विद्यार्थीलाई त अत्यन्त राम्रो कुनै प्रतियोगितामा तपाईँ फर्स्ट हुन सक्नुहुन्छ या राम्रो तरिकाले नम्बर लिएर पास हुन सक्नुहुन्छ, या विदेशतिर तपाईँले कतै कुनै विदेशी भाषा पढ्नुभएको छ, केही त्यस्ता कुनै परीक्षार्थी हुनुहुन्छ, कुनै आफ्नो IT सेन्टरमा या कुनै पनि सेन्टरमा तपाईँले शिक्षा क्षेत्रमा विशेष किसिमको कुनै प्लानिङ गर्नुभएको छ भने अवश्य पनि शैक्षिक सफलता तपाईँलाई यहाँ मिल्ने योग बनेको छ। र साथसाथमा थोरै पञ्चममा केतुले गर्दा पेटको पनि समस्या ल्याउन सक्छ तपाईँलाई, किनकि थोरै पेट पञ्चमका पेटको कारक भएको हुँदा र साथसाथमा उहाँ मङ्गलको दृष्टि र केतुको उपस्थिति छ, राहुको पनि दृष्टि छ। तसर्थ सन्तानको स्वास्थ्यमा बाधा आउन सक्छ या तपाईँको पेटमा खराबी आउन सक्छ। यो भने तपाईँलाई ख्याल गर्नुपर्ने हुन्छ। अलिकति विचारमा उग्रता आउन सक्छ, थोरै रिस उठ्न सक्छ, आफ्नो रिसलाई कन्ट्रोल गर्नुहोला। यति हुँदाहुँदै पनि सप्तम भावमा बृहस्पतिको दृष्टि राम्रो तरिकाले परेको छ, मित्र दृष्टि, दाम्पत्य जीवन, वैवाहिक जीवन, ससुराल पक्ष तपाईँलाई राम्रो हुनेछ। दैनिक जीवन, रोजगार, बिजनेस पार्टनर या सानोतिनो व्यापार, उद्योग, लघुधन्दा, यानि कि लघु उद्योग, कुनै घरेलु उद्योग यस्तो खोल्नु भएको छ भने यस्तो क्षेत्रमा तपाईँलाई खोल्न सोच्दै हुनुहुन्छ भने पनि खोल्न हुन्छ, नयाँ गर्नको लागि पनि, नत्र यदि पहिलेदेखि गरिरहनु भएको छ भने अझ राम्रो हुन्छ। हुन त यो अब आउने समय जेठमा तपाईँलाई यहाँ बृहस्पति र शुक्र अस्त छन्, यो अस्तको बेलामा कुनै नयाँ बिजनेस त सुरुवात गर्नु हुँदैन, तर जुन गरिरहेको चलिरहेको पुरानै खेलो छ भने त्यसमा तपाईँलाई राम्रै हुनेछ। र सबैभन्दा अर्को यहाँ तपाईँलाई राम्रो योग बनेका दुईवटा योग यहाँ के बनेका छन् भने एउटा दशम स्थानमा शनि ग्रह आफ्नै वृष तपाईँको वृष राशि लग्नमा अत्यन्तै योगकारक बनेर भाग्येश र दशमेश भएर कर्म लग्न धर्म कर्माधिपति बनेर शनि देवता आफ्नै घरमा मूल त्रिकोण राशिमा अत्यन्तै बलवान भएर दशम कर्म भावमा बस्नु यो अत्यन्तै राम्रो मानिन्छ। किनकि पैतृक स्थानबाट पनि तपाईँलाई यहाँ लाभ मिल्नेछ, कुनै पिताबाट या पितातुल्य व्यक्तित्वहरूबाट, कुनै समाजबाट धार्मिक अभियन्ताको रूपमा तपाईँ उपस्थित हुन सक्नुहुन्छ। यदि नोकरी पेसा गर्नुहुन्छ भने उच्च कोटिको तपाईँलाई यहाँ पद प्रतिष्ठा स्थानान्तरण या कुनै सरुवा भए तापनि सरुवा हुने पनि सम्भावना छ, तर सरुवा भए पनि नभए पनि तपाईँलाई प्रमोसन अवश्य हुनेछ। यहाँ केही ढिला सुस्ती केही चुनौती त आउनेछन्, केही ढिला सुस्ती हुनसक्छ, फेरि पनि तपाईँलाई लामो समयदेखि तपाईँको स्यालेरी बढ्ने समय परिवेश मौका यहाँ परिरहेको यहाँ योग देखिन्छ। कहीँ न कहीँबाट तपाईँलाई केही न केही राम्रो हुने अवस्था पनि छ, किनकि अलिकति मिहिनेत गर्नुभयो भने तपाईँले आफ्नो कर्मको फल पाउनुहुन्छ, गरी मिहिनेत गरे अनुसारको अवश्य पनि तपाईँले परिश्रमको फल पाउनुहुनेछ। र साथसाथमा कुनै पैतृक जग्गा जमिन सम्बन्धी कुनै खरिद बिक्री या वहाँ केही विकासको माध्यम केही तपाईँलाई आउन सक्छ, केही हुनसक्छ या अचानक रेट बढ्न सक्छ, केही न केही हुनसक्छ, फाइदा हुनसक्छ। र सबैभन्दा ठुलो कुरा तपाईँलाई एकादश स्थानमा भाग्यको स्वामीको द्वितीय घरमा, किनकि बृहस्पतिको घरमा जुन मङ्गल देवता र राहु देवता छन् एकादशमा, यी दुईटै पापी ग्रह एकादशमा हुनु कमाइको क्षेत्रलाई अत्यन्तै राम्रो मानिन्छ। 2 नम्बरबाट 1 नम्बरबाट कुनै पनि मार्गबाट तपाईँले 2 नम्बर धन्दा 1 नम्बर धन्दा गरेर पनि तपाईँले कमाउन सक्नुहुनेछ, किनकि पापी ग्रह एकादशमा अत्यन्तै शुभ मानिन्छन्, अरिष्ट नाशक योग बनेको छ। हुनसक्छ केही यहाँ खुट्टाका पिण्डलीहरू तपाईँलाई दुख्न सक्छ, आफूभन्दा माथिका दाइ दिदी फुपूहरूको तर्फबाट केही समस्या आउन सक्छ, केही वाद विवादहरू हुन सक्छन्। यो बाहेक तपाईँलाई अन्य विशेष तरिकाको यहाँ योग बनेको छ। राहुको दृष्टि भने तपाईँलाई यहाँ पञ्चम दृष्टिमा तृतीय स्थान पराक्रम स्थानमा राहुको नीच दृष्टि र राहुको पनि यहाँ संयुक्त दृष्टि, राहु र मङ्गलको संयुक्त दृष्टि तृतीय भावमा हुँदाखेरि साहसिक पराक्रम त बढ्नेछ, तर नीच राशिमा नीच दृष्टि भएको हुँदाखेरि कानमा समस्या आउन सक्छ, तपाईँको बाहुबलमा समस्या आउन सक्छ, या कहीँ न कहीँ ब्लड प्रेसर हाई लो हुन सक्ने अथवा कतै न कतै तपाईँलाई चोटपटकका कुराहरू पनि यहाँ हुन सक्छन्। यो पनि सामान्य समस्या तपाईँलाई मङ्गलद्वारा देखिएको छ। मङ्गल र राहुको हजुरले केही न केही उपाय गर्नुपर्ने हुन्छ, किनकि भगवान् श्री गणेशलाई 21वटा दुबो तपाईँले चढाउन सक्नुहुन्छ मङ्गलबारको दिन अथवा बुधबारको दिन। तपाईँले राहुको मन्त्र जप्न सक्नुहुन्छ, ओम भ्राम भ्रीम भ्रम सह राहवे नमः भनेर राहुको मन्त्र, या ओम भौमाय नमः अथवा ओम अम अङ्गारकाय नमः भनेर तपाईँले मङ्गलको एउटा तपाईँले शान्ति जप अथवा कुनै कुनै वस्तु दानहरू गर्नुभयो भने पनि विशेष तपाईँलाई यहाँ सफलताको योग बनेको छ। त आदरणीय दर्शकवृन्द, आजको विषयमा यति नै। जति पनि मेरा प्यारा प्यारा वृष राशिका दर्शक महानुभावहरू हुनुहुन्थ्यो, अहिलेसम्म तपाईँले सुन्दै गर्दाखेरि कुनै कुरा मैले भन्न छुटाएको जस्तो तपाईँलाई लागेको छ भने, अथवा केही कुरा मैले भन्न बिर्सेको छु भने, अथवा तपाईँलाई कुनै सुन्दै जाँदाखेरि केही कुरा सोधौँ सोधौँ जस्तो लागेको छ, कुनै जिज्ञासा मनमा पलाएका छन् भने अवश्य पनि हजुरहरूले वाट्सएप मार्फत मलाई सम्पर्क गर्न सक्नुहुनेछ। र वाट्सएप नम्बर रहेको छ 9827434343, यानि कि 9827434343। यो अत्यन्तै सजिलो नम्बर छ, दिव्य नम्बर छ, तपाईँलाई नेपालकै एनसेलकै नम्बर हो यो। र यही नम्बरमा तपाईँले कुनै पनि माध्यमबाट तपाईँले विशेष गरेर इमो अथवा वाट्सएपमा तपाईँ सम्पर्कमा जोडिन सक्नुहुनेछ। र यदि फेसबुक मेसेन्जर मार्फत जोडिन चाहनुहुन्छ भने पनि अङ्ग्रेजीमा तारानाथ भण्डारी भनेर पनि खोज्न सक्नुहुनेछ। र विशेष गरेर सामान्य शुल्क भने तपाईँले अवश्य पनि वाट्सएपमा आइसकेपछि तपाईँले एउटा आफ्नो जन्मकुण्डली चिना टिप्पणी देखाउन चाहनुहुन्छ, हस्तरेखा देखाउन चाहनुहुन्छ या फेस रेटिङ देखाउन चाहनुहुन्छ भने अवश्य पनि सामान्य शुल्क पनि अवश्य पनि लाग्नेछ। किनकि यो गुरुको दक्षिणा, विद्याको कदर र मिहिनेतको लागि हो यो। किनकि तपाईँ जहाँ कहीँ पनि भए पनि आजको यो वैज्ञानिक युगमा, कम्प्युटरको जमानामा, नेटको जमानामा जहाँ जस्तो अवस्थामा भए पनि थोरै समय निकालेर कन्ट्याक्ट गरेर तपाईँहरू भलाकुसारी वाट्सएप मार्फत सबै गर्न सक्नुहुन्छ। त्यहीँबाट तपाईँ आफ्नो जन्ममिति, जन्म महिना, जन्म समय हजुरलाई याद छ भने दिन सक्नुहुनेछ। नत्र आफ्नो बनेको तपाईँको बनाइसकेको चिना टिप्पणको फोटो खिचेर पनि तपाईँले पठाउन सक्नुहुन्छ। त्यसरी पनि तपाईँको चिना हेर्न सकिन्छ। र विशेष गरेर यदि तपाईँ विदेशमा हुनुहुन्छ अथवा इन्डियामा हुनुहुन्छ भने म यति बेला इन्डियामा भएको हुँदाखेरि हजुरले वाट्सएप नम्बर जोड्दाखेरि 977 कोड नम्बर लगाएर जोड्नुभयो भने, यो नम्बर सेभ गर्नुभयो भने अवश्य पनि मलाई वाट्सएपमा सम्पर्क गर्न तपाईँलाई सजिलो हुनेछ। र यदि इन्डियामा हुनुहुन्छ, कहीँ पनि तपाईँ यदि भारतमा हुनुहुन्छ भने अवश्य पनि मैले हजुरलाई यो भिडियोको स्क्रिनमा इन्डियाको नम्बर पनि राखिदिएकै छु, जुन 83 687 63 061, यो नम्बरमा तपाईँले इन्डियाको नम्बरमा पनि तपाईँले +91 गरेर फोन गर्न सक्नुहुनेछ। डाइरेक्ट तपाईँले सम्पर्क पनि गर्न सक्नुहुनेछ। यति भन्दै आजको विषयबाट बिदा माग्न चाहन्छु र जाँदा जाँदै विशेष गरेर यस च्यानलबाट नित्य निरन्तर रूपमा ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखा, अङ्क ज्योतिष, सपना, शकुन, तन्त्र, मन्त्र, यन्त्र, कथा, प्रवचन, कथा, हवन अनुष्ठानहरू, तपाईँले कुनै पनि ग्रह शान्तिहरू, पितृ शान्ति केही पनि गर्न चाहनुहुन्छ भने अवश्य पनि सम्पर्क गर्न सक्नुहुनेछ। र आफ्ना अमूल्य सल्लाह, सुझाव र प्रतिक्रिया, आफ्नो परिचय दिन नबिर्सिनुहोला। आफ्नो समस्या, उद्देश्यहरू अथवा केही न केही तपाईँका जिज्ञासाहरू राख्न सक्नुहुनेछ वाट्सएपमा आइदिनु भयो भने। यदि नराम्रा कुनै सपना देख्नुभयो, सपनाको बारेमा तपाईँलाई कुनै अर्थ खुलेन, जान्नु भएन, रहस्य जस्तो देख्नुभयो भने पनि हजुरहरूले सपनाको फल पनि तपाईँले सोध्न सक्नुहुनेछ। धेरै कमेन्ट आउने गरेका छन्, कमेन्टमा उत्तर दिन अत्यन्तै गाह्रो भएको छ समयको अभावको कारणले गर्दा। तर यदि हजुरहरू वाट्सएपमा आएर वाट्सएपमा आफ्नो लिखित अथवा भोइस मार्फत जिज्ञासा राख्नुभयो भने मलाई धेरै सजिलो हुने थियो बताउनको लागि, थोरै समयमा बताउन सक्ने थिएँ। अवस्था यति भन्दै आजको बसाइबाट बिदा माग्न चाहेँ। बिदा दिनुहोस्, नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।